नमस्ते सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ बालबालिकाहरूलाई मोबाइल दिने कि नदिने। पढ्ने विद्यार्थी बाबु नानीहरूलाई मोबाइल दिँदा ठिक हुन्छ अथवा नदिँदा ठिक हुन्छ भन्ने विषयवस्तुमा मैले आफ्नो व्यक्तिगत धारणा राख्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको प्रसङ्गतिर। बालबालिकाहरूलाई मोबाइल दिने भन्न बित्तिकै मोबाइलले चाहिँ बालबालिकाहरू बिग्रिए भन्ने हाम्रो चाहिँ धेरैको धारणा छ। हुन पनि हो, मोबाइलले धेरै बालबालिकाहरूलाई बिगारिसकेको छ र लत बसिसकेको छ। तर पनि यसमा कतिपय बालबालिकाहरू कस्ता पनि छन् भने जसले आफ्नो विषयवस्तु खोज्नलाई पढाइ सम्बन्धीको है, पढाइ लेखाइको विषयवस्तुहरू खोज्नलाई प्रयोग गर्ने बालबालिकाहरू पनि छन्। त्यस्ता बालबालिकाहरूले मोबाइल धेरै समयको लागि लग्दैनन्, थोरै समयको लागि ल्यान्छन् र त्यो समय उनीहरूले मोबाइलको सदुपयोग गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा हामीले बालबालिकाहरूलाई मोबाइल दिँदा खासै फरक पर्दैन। तर कतिपय बाबुनानीहरू यस्ता भइसकेका छन् कि मोबाइल लगेर ढोका लगाएर भित्र चाहिँ ढोका बन्द गरेर छेस्किन लगाएर भित्र बस्ने, त्यसपछि मोबाइलको चाहिँ दुरुपयोग गर्ने। अब बुवा आमालाई लाग्न सक्छ भित्र चाहिँ छोराछोरी बसेर पढिरहेका छन्, मोबाइलबाट प्रयोग गरिरहेका छन्, मोबाइलको प्रयोग गरिरहेका छन् भन्ने लाग्न सक्छ। तर त्यो होइन। जसले ढोका लगाएर भित्र बस्यो, छेस्किन लगाएर भित्र बस्यो, उसले 100% जहाँसम्म लाग्छ मलाई उसले चाहिँ दुरुपयोग गरिरहेको छ। उसले ढोका लगाउनुको मुख्य कारण भनेको बाहिरबाट भित्र मान्छे झ्याप्पै कोही नआओस् र आएर आफूले दुरुपयोग गरेको नदेखोस् भन्ने उनीहरूको धारणा हो। त्यसले गर्दाखेरि उनीहरू छेस्किनी लगाएर बसेका छन् भने हामी सचेत हुनुपर्छ। यदि मोबाइल प्रयोग गर्ने बाबुनानीहरू कोही छन् भने त उनीहरूले त 10-15 मिनटमै आफ्नो विषयवस्तुहरू सर्र हेरिसक्छन्। मोबाइलबाट हुबहु सार्ने कुरा त होइन नि। मोबाइलबाट हुबहु सार्यो भने त त्यो त गलत भइहाल्यो नि। तर कतिपय बाबु नानीहरू यस्ता पनि छन् खोज्ने खालका, र उनीहरूले त्यहाँनिर हेरेर आफूले नहेरेर चाहिँ लेख्न सके भने त्यो त राम्रो पनि हुन्छ है। फेरि यदि हजुरहरूलाई मोबाइल दिनु छ बालबालिकाहरूलाई भने बालबालिकाको छेउमै बस्नुहोस्। बालबालिकाको छेउमा बसेर उनीहरूलाई मोबाइल दिनुहोस्, 10-15 मिनट मात्रै दिनुहोस्। उनीहरूले चाहिँ विषयवस्तु खोजिरहेका छन् या अरू खोजिरहेका छन्, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि विषयवस्तुभन्दा बाहिर छन् भने त मोबाइल दिने कुरै भएन। विषयवस्तु खोज्नलाई चाहिँ प्रयोग गरिरहेका छन् भने मोबाइल दिनुहोस्, तर मोबाइल दिएर तपाईँहरू अन्यत्र नजानुहोस्। हामी त सानैदेखि बालबालिकाहरूलाई मोबाइल दिएर लत बसाल्ने काम त हामीले गरिरहेका छौँ। 1-1.5 वर्षको बालबच्चादेखि लिएर अलिकति ठुलो बाबु नानीहरूलाई पनि मोबाइल दिएकै छौँ हामीले। अब बैठक कोठामा बच्चा बच्चीलाई राख्ने, आफ्नो कामको फुर्सद निकाल्नलाई, ल बाबु ला नानी तैँले चाहिँ यो मोबाइल हेरेर बसेस् है, कतै नगएस्, यहीँ भित्रको भित्रै बसेस् भन्ने। अब उसले मोबाइल पायो भने ढुक्कसित चाहिँ मोबाइल हेरिराख्छ अनि उसलाई त्यो लत चाहिँ बसिरहेको हुन्छ। अर्को कोरोनाको समयमा पनि फेरि हामीले बाबु नानीहरूलाई लत बसाल्ने काम गऱ्यौँ। कसरी त भन्दाखेरि पढाइलाई त निरन्तरता दिनु थियो। पढाइलाई निरन्तर गराउनको लागि हामीले अनलाइन क्लासहरू जब सुरु गऱ्यौँ नि, अनलाइन क्लास सुरु गर्दाखेरि त मोबाइल त चाहियो। अब मोबाइल त्यो बेलाबाट चाहिँ सुरुवात भयो र अहिले चाहिँ यो 8-9 कक्षा 10 कक्षामा पढ्ने जुन बालबालिकाहरू अथवा चाहिँ बाबु नानीहरू छन् नि, यिनीहरूको लत एकदमै नराम्रो बसिरहेको छ। यिनीहरू 11-12 बजेसम्म, 12-1 बजेसम्म, सबै होइन, कतिपय बालबालिकाहरू त्यो समयसम्म उनीहरू गेम खेलिरहेका हुन्छन्। अनि आएर चाहिँ फेसबुकमा कुरा गर्ने, च्याटिङ गर्ने, मेसेन्जरमा, अनि आएर रातभरि चाहिँ त्यसैमा समय बिताउने, अनि बिहान उठ्दाखेरि उनीहरूलाई गाह्रो हुने, पढ्ने लेख्ने त अब परै गइहाल्यो, टाढैको कुरा भइहाल्यो, पढाइ लेखाइसित त उनीहरूलाई मतलबै भएन। त्यसले गर्दा यो लत बसाल्नेमा हाम्रो पनि जिम्मेवारी भएको छ है। यो जिम्मेवारीबाट हामी पनि पन्छिन मिल्दैन। अहिले पनि हामी सबैले फेरि कोसिस गऱ्यौँ भने नि यो लतलाई हामीले छुटाउन पनि सक्छौँ। यस्ता किसिमका लतहरूलाई हामीले छुटाउन सक्छौँ। अब मोबाइलले जब बालबालिकाहरूलाई बिगार्यो भने भोलि पर्सि गएर हामीले सपारौँला, बालबालिकाहरू राम्रो होलान् भन्ने कुरामा फेरि हामी विश्वस्त हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी सबैजना मिलेर बालबालिकाहरूलाई मोबाइलै नदिने, छुनै दिन हुन्न भन्ने त होइन। अहिलेको जेनेरेसन भनेको त अब चाहिँ यो इन्टरनेटले त हामीलाई त विश्वलाई त एउटै बनाइदिएको छ नि त। अब यिनीहरूले त धेरै कुराहरू खोज्न सक्ने, सर्च गर्न सक्ने कुराहरू त धेरै छन् नि त। यिनीहरूले खोजेर धेरै कुराहरू जानकारी लिन त सक्छन्, तर अन्य कुराहरूमा जस्तो गेम खेल्ने, अनावश्यक कुराहरू हेर्ने, भिडियोहरू अनि आएर अनावश्यक गफगाफ गर्ने, यो कुराहरूबाट भने हामीले बालबालिकाहरूलाई एकदमै टाढा राख्नुपर्छ। भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।